इत्यादि कारणले खड्ग ओली त साह्रै असफल प्रधानमन्त्री, उनलाई आम नेपालीलाई के भन्छ, असफल भनेको मरेपछि डुमै राजा, भोलि इतिहासले जेसुकै भन्यो भनेर भन्लान् हैन। उनीहरूको मनमा त छ नि त, उहाँ पृथ्वीनारायण शाहले त्यत्रो योगदान पुर्याए नेपाल राष्ट्र बनाउनलाई, उनको शालिग भत्काउन त कोही नि बोलेन नि। यहाँको राजदूत उनीहरू कहिले बोले? यतिका राजदूत भए नि 63 पछि, तिनीहरूले कहिले बोले यो चाहिँ भएन भनेर सार्वजनिक रूपमा बोलेनन् नि त। अनि यत्रो पत्रकारहरूले यो त बेठिक भनेनन् नि त। पत्रकार त थुप्रै छन् नि त, हटाए कहिले सिरोहीले हटाइन्छन्, कहिले उहाँ क्याप्टेन साहबले हटाइन्छन्, कहिले उहाँ गेवालीजीले हटाइन्छन्, तर उनीहरूले कहिले बोलेनन्। त्यस्तै विभिन्न क्षेत्रका भिसी भाइस चान्सलर कतिजना भए यो त बेठिक गए भनेर बोलेनन् नि त। यो बाहिरै पछि बोले भए हुन्थ्यो नि, यो कल्याणमा श्रेष्ठले अहिले पनि केही पाउँछु कि भनेर बसिरहेछन्, यो चाहिँ बेठिक गरे भनेर बोलेनन्। केदार भक्त माथेमाहरू उनीहरूले अरू कुरा हो नि, उहाँ चाहिँ अलिकति मध्यस्थ गर्नुहुन्छ, साह्रै ठुलो बुद्धिजीवी भने ठाडो ठुलो बुद्धिजीवी त हो, तर एकाडेमीले के के प्रड्युस गरे हेरे हुन्छ, न उनी प्राध्यापक हुन् न उनी पिएचडी हुन्, न उनी कहिले प्राध्यापक भए, लेक्चर लेक्चरबाट उनी हट्या हुन्, एकचोटि भिसी भए हुन्। यो भन्नलाई त कि जान फगार हुनु पर्यो कि आफ्नो विषयमा हैसियत भए हुनु पर्यो म जस्तालाई। अरू मेरो दुश्मनी केही होइन, तर भन्न त भनिन्छ, किनभने यहाँ कृत्रिम एउटा इमेज खडा गरेर कोही अगाडि गरेर त हुँदैन। यहाँ पनि विद्यादेवी भण्डारी र उनीहरूकोमा रमाइलो खेल, साँडे जुध्दाखेरि मान्छे हजारौँ जम्मा हुन्थे पहिला नयाँ सडकमा, अहिले साँडे त्यसरी हिँड्या देखिँदैन। उनीहरू दुईवटा झगडा गरे, विद्यादेवीले यो मुद्दा उठाएकी छन्, अब उनी आएपछि यस्तो आशा गर्न सकिन्छ भनेर थाहा नै छैन। अब उनले चाहिँ उनी आए केही फरक होला भन्ने केही पनि छैन, सार तत्त्व केही पनि फरक छैन भन्नु पऱ्यो हामीले, कि बोल्नु पऱ्यो यो चाहिँ यो चिज भएन भनेर। एक त्यसपछि खड्ग ओली त केही नाप्दै ननापेको र बीसौँचोटि भोलिका दिनमा आगे साल आगुन मैले यस्ता अन्तर्वार्ता दिँदाखेरि सन्दर्भमा सधैँ मैले यो विषय ल्याउनै पर्छ। खड्ग ओली यो गएको 4 वर्ष यता मात्र राज संस्थाप्रति खेदो गर्छन् नि त, त्योभन्दा अगाडि कहिले बोलेनन्। अब उनका समर्थकहरूले चाहिँ यो भने हुन्छ, यिनले बैलगाडाबाट अमेरिका त्यसै पुगिन्छ भनेका थिए, राज संस्था हट्दैन भन्न खोज्या भनेर सबैले बुझेका छन्, उनकै दलका सदस्यहरूले पनि भनेका थिए उनीहरू फुट्दाखेरि। तर अहिले हेर्दा न उनले भने ठिकै हो कि उनले होइन राज संस्था हट्ने त हट्ने हो, बैलगाडीबाट अमेरिका पुग्न टाइम लाग्छ भने अब यिनलाई 15 वर्ष पुरा लागेछ, 15 वर्षपछि चाहिँ बैलगाडाबाट अमेरिका पुगेछन् उनी, कल्पना सागरबाट उनी उहाँ पुगेपछि अनि 4 वर्ष भयो अहिले खेदो खनेछन्। त्यो क्षुद्र र ल्याद्रोले म भन्छु कि राज संस्था अथवा राजा चाहिँ नेपालको लागि फाप्दै फाप्दैन, गणतन्त्रवादी हुँ भनेर संयमित भएर कसैले भन्छ भने उसको भनाइलाई कदर गरे हुन्छ, तर म चाहिँ सहमत छैन भन्नुपर्छ। यस्ता फ्याँग्नेले थाङ्ने अष्टम श्रेणीले कोसिस गरेर पटक पटक एसएलसी फेल भएको, अब यस्ता थाङ्नेले खड्ग ओली जस्ता थाङ्नेले अनि जथाभावी भन्दाखेरि अपाच्य भएको। टाइम टाइममा हामी यो गणतन्त्र राख्ने हो, नेपाल हिन्दू राष्ट्र हुनुहुन्न भन्छन् भने ए यो अपराधी हो यो भन्नुहुन्न। हामीले चाहिँ सपोर्ट गर्ने, म त सपोर्ट गर्छु, धर्मनिरपेक्ष बेकारको कुरा हो भनेर चाहिँ थाहा छ। त्यो खालको मान्छेले बोल्या हो। खड्ग ओली र उनीहरूका अनुयायीहरूलाई सुनाइदिए यहाँबाट, कसलाई हो भने तिमीहरूलाई सुना हो यसो। अनि एउटा उनीहरूको झगडाले सार तत्त्व नेपालमा केही पनि फरक पर्दैन, षड्यन्त्र यसो गर्छन् कि यसो गर्छन् कि उसो गर्छन् कि, अनि विद्यादेवी आएमा कसो होला भन्ने एउटा चाहिँ चीनले उनी पनि एउटा शक्ति हुन सक्छिन् वामपन्थी समूहहरूमा र एमाले भित्र भनेर उसले चाहिँ पहिचान गरे हो र उसले निन्दा दिइसकेपछि नि पछि पोस्टपोन गरेर केही महिना अघि मात्र उनी चीनको भ्रमण गरिन्। उनी राष्ट्रपति हुँदाखेरि भन्दा यो यसपटक पूर्व राष्ट्रपतिको रूपमा बढी न्यानो उनीले स्वागत पाइन्। यो त हो, यसलाई पनि फेरि नकार्न त्यहाँभित्र मिल्दैन। तर आम जनताको कुरा गरेर आइछ, आम जनतालाई चाहिँ सारतत्व के हो भन्ने आउँछ। अब खड्ग ओलीले जे पनि बोल्यो उनका दिन पनि गए, उमेरको हिसाबले पनि विद्यादेवीको छँदैछ। अनि उनले त बधाई दिनुपर्ने दिएको छ कि छैन नन्दबहादुर पुनलाई? उनी त यहाँ एमाले के अरे माओवादीको उहाँ पार्टी मिटिङमा उपस्थित थिए, के जिम्मेवारी दिने भनेर बसेका छन्। उपराष्ट्रपति चाहिँ हुने अरू नहुने भन्ने पनि हुँदैन। र म आफै चाहिँ नेपालमा जथाभावी सुर चल्यो कि विघटनको सिफारिस गर्ने यहाँ अभ्यास गर्ने खड्ग ओली र एमाले र अरू दलहरू छन्, सानो त्यान्द्रो लिएर जे पनि गर्ने म बिका कुरा हुन्, योभन्दा अरू भन्दिनन्। तर उनी एउटा शक्ति बनिन्। उनी त्यस्तो शक्ति बन्दाखेरि आगामी चुनावमा यदि गएको आम चुनावको जस्तै खेल भयो भने एमालेको सिट घट्छ। मैले के भने नयाँ शक्ति आयो, नयाँ दल कुनै आयो भने फरक होइन भने विद्यादेवीका समर्थक, कोर समर्थकहरू, नेताहरू, चिरपरिचित नेताहरू, उनीहरूले भोट काटिदिन्छन्। उनीहरूले त्यो कारण उनको विरुद्ध लाग्छन् अनि पपुलर भोट घट्छ। अनि यिनीहरूको पहिलाभन्दा अहिले कम छ, केपी ओलीले गएर यसो भयो बरु यो दललाई दिउँ कि समर्थन भन्छन्। ठुला दल सबैको मेरो विचारले पपुलर भोट घट्छ। कसमा भर परेकी छन्, राजा ज्ञानेन्द्रको त कसमा उनी भर परेको छ के छ भन्नेले उनी कसमा भर परेका छन् भन्ने एउटा कुरो चिर परिचित अनुहारहरूलाई आफूले विश्वास गरेका त्यस्ता विश्वासपात्रहरूको सहयोग लिने, सल्लाह लिने ठिक छ। त्यो घेराबाट उनी बाहिर जान सकेकै छैन। थाहा पाउँछन् कि के भन्छन् कि कहाँबाट आउँछन् कि भन्ने उनको डर छ। उनले त त्यो दायरा फराकिलो गर्दै गयो भने र यही व्यवस्था रहेमा 84सम्ममा केही नेताहरू त छन् त्यहाँ। अस्ति नै हामी समर्थन गर्छु भन्दाखेरि राजबहादुरहरू अब आउने भने अन्तिममा गयो नि, भागे नि त। यिनलाई पनि समर्थन गर्छु भन्ने सांसदहरू भागे अस्ति, त्यो त कुरा हो है। अनि यो चाहिँ भाग्यो भनेर लिक गरे हुन्छ नि त उनका अरू अरू नेताहरू त छन् नि, सुरेन्द्र पाण्डेहरू नै छन्, उनीहरूले भन्दै हुन्छ नि कसैले लिक गरेर यो आउँछु भने आएन, धोका दियो भन्दै भइहाल्छ नि, तै पनि आउला कि भन्ने आशा भयो होला। तर उनीहरूले अहिलेदेखि त्यो घेराबाट बाहिर गएर अब चाहिँ एउटा उनले सक्रिय रूपमै वामपन्थी विभिन्न व्यावसायिक समूहहरू, यहाँ त अब सबै राजनीतिकरण भयो, डाक्टर, इन्जिनियर, खेलाडी, आर्टिस्टहरू, लिबरल आर्टका पनि, उहाँ पर्फर्मिङ आर्टका पनि है, सबैका यहाँ चलचित्रकर्मी हुन्, यो एमाले, यो ऊ आए पनि फलाना एकाडेमीमा फलाना जाने, फलानामा फलाना जाने, खेलकुदमा फलाना जाने। पत्रकार महासङ्घमा त माथिबाट आदेश आएपछि अनि ल अनि चुनाव यसरी माथिबाट आदेश आएपछि कोलिसन जस गर्ने कि प्याक्ट गर्ने भन्छन्। अब कोलिसन भने नि हुन्छ, त्यो राजनीतिमा लाग्ने होइन त्यो शब्द। अनि प्याक्ट गरेर अनि पत्रकार महासङ्घको चुनाव हुने, अनि पत्रकार महासङ्घको प्रतिनिधि त्यहाँ हुने, टिका लाएर फेरि प्रेस काउन्सिलमा पठाउने, अनि प्रेस काउन्सिलले अरूलाई यसो गर उसो गर यसो गर्यो भने हामी निगरानी गरिरह भने हुन्छन्। अनि बाहिर यो प्रेसमा सोसियल मिडिया आउँदैन, यिनीहरूले यो जाने भए त मुलुक बनिहाल्थ्यो नि। त्यो प्रेस काउन्सिलको विधेयक बनाउनेहरू, त्यसबारे टिका टिप्पणी गर्नेहरू सबले हेरे हुन्छ कि प्रेस भन्दाखेरि आजका मितिसम्म आएको छैन, यिनीहरू आउँदैन। सोसियल मिडिया चाहिँ अब जानकारी दिने, यसो दिने जानकारी त भाषण गरे नि त जानकारी हो नि, होइन र? क्लासको लेक्चर पनि जानकारी हो नि, होइन? न्युजसित रिलेटेड छ त्यो, न्युज र न्युज एनालिसिस बारे त्यो छँदै छैन। अनि यस्तै बवन्डर मचाउने हुन् हरेक क्षेत्रमा। अब विद्यादेवीको सबै सक्यो नभनौँ, अब अप्ठ्यारो एमालेमा फर्किने चान्स हुनै असम्भव भन्नुहुन्न टिप्पणीकारले, अति न्यून। अब उनी अगाडि जानलाई उनको व्यक्तिगत आर्थिक स्थिति राम्रो भएर त राज्यको सुविधा पनि चाहिँदैन, यो पनि चाहिँदैन भनेर। अब मैले पेन्सन पाउने भए म पेन्सन त्याग्दिन्थेँ, मेरो त हैसियत छैन। उनको त हैसियत भयो होला, आफैले जम्मा गरिनु होला, हैसियत मदन भण्डारीले बनाइदिए त होइन, कसरी बन्यो के बन्यो उनी जान्नु, त्यो अर्को पाटो छ। भए त यो हो। तर पनि यति भन्दा भन्दै पनि अनि फेरि भोलि उनी राजनीतिमा फर्किसकेपछि अनि आयो, अनि कसैले केही नाम सिफारिस गर्दा यो त छ नि, यति आउँछ नि, यसलाई चाहिँ यो गर्ने कि भन्यो भने होइन, हिजो विरोध गरेको थियो भन्दैमा त्यो भन्लान् आउलान् अनि भन्लान् भनेर नबोल्ने मान्छे म चाहिँ परिनँ, म चाहिँ परिनँ। अरूले त यहाँ भने हुन्छन्, कहिले उहाँ देख्छु म, कहिले रवि लामिछानेलाई यसो उचालिया देख्छु म चाहिँ, गयो भने भन्दै थिएँ नि भन्यो, कहिले कसलाई उचालेर देख्छु म, त्यस्तो होइन, कहिले हर साङपाङलाई उचालेर देख्छु, कहिले अर्को देख्छु, त्यो राम्रो भन्छन् बा के भन्ने भनेरै होइन नि। आफूलाई आफ्नो ब्रह्मले देखेको, कहिले कहिले आफ्नो ब्रह्मले देखाए पनि गलत हुन्छ, गलत भयो भने गल्ती भयो भनेर नियत चाहिँ खराब हुनुहुन्न, स्वार्थ प्रेरित टिप्पणी हुनुहुन्न भन्ने हो। विद्यादेवीको बाँकी अब हेर्नुपर्छ, सक्रिय चाहिँ रहन्छ, निष्क्रिय भएर बस्दैनन्। उनलाई सल्लाह दिने र त्यहाँ कोर टिममा केही हिजोका दिनमा एमाले यस्तो खालको गुटबन्दी नभएको बेलामा अलि प्रमिनेन्ट व्यक्तित्वहरू नै जो थिए यिनका समर्थक छन्, उनीहरूले त्यो दायरा फराकिलो गर्लान्, गऱ्यो भने उनलाई फाइदा हुन्छ है। म आफैलाई चाहिँ आजकै मितिमा यही व्यवस्था रहने, यही एमाले रहने, खड्ग ओली कि यो भने खड्ग ओलीको त नामै लिनु पर्दैन, विद्यादेवी नै भन्थेँ म आफै। अहिले चाहिँ म आफैले हेर्नै पर्यो, दिनै पर्यो भने यसरी छ। तर ऊ पनि कस्तो हो, यहाँ दुधले दोहेको गाई कि के हो भन्ने भने जस्तै केही पनि होइन। अहिले त नजिकबाटै, एकदम नजिकबाट, अब थोर बहुत त अब पताकाई त लाग्यो, 50 वर्ष नाइसकेका मान्छे र त्यत्र पहिला पहिला इन्डियामाथि टिप्पणी विभिन्न बाहिर नै समुद्र पारकै मिडियाहरू सुन्दा पढ्दा जे जे देखियो र पछिल्लो 35-36 वर्ष यता 46 सालदेखि यता त नजिकै आफै दिल्लीको संवाददाता भएर बसेर त्यसपछि झन् चासो बढ्यो नि त। त्यो जम्मै अध्ययन गर्दाखेरि जानकारीका साथै भने अब मैले चाहिँ जानकारी भने अध्ययनको बाट आएको जानकारीबाटै उसले आउँदाखेरि कुनै पनि हालतमा उनीहरूले के खड्ग ओलीलाई रुचाउँदैन। किनभने हिजोसम्म हामीले पाले यसलाई, हामीले कति आर्थिक सहयोग गऱ्यौँ, अरू सहयोग गऱ्यौँ, राजनीतिक हिसाबलेबाट पनि सहयोग गऱ्यौँ, अनि हामी विरुद्ध जाने, अनि राम जन्मभूमि त नेपालमै छ भन्ने भने अब यिनले पनि मानसिक सन्तुलन गुमाएको बेलामा बोले आयो कि कहिले हो? एकचोटि उहाँ 1.5 वर्ष जति अघि बोली, एकचोटि हाल उहाँ 1.5 हप्ता अघि बोली, फेरि यहीँ हो भनेर किन डराउने भन्छन्। नालायकीपन देखाउनुहुन्न खड्ग ओलीहरूले पनि। के कारणले भने मैले पहिलेदेखि भनेको छु, यहीँ हो भने विभिन्न इतिहासकारहरूलाई ल्यायो के हो समर्थन छ कि छैन भन्यो, कोही नभए पनि उहाँ उनको एमाले निकटका बुद्धिजीवीले हो भनिदिइहाल्छन्, होइन भने पनि हो भने पुष्टि हुन्छ, खुसीकै कुरो हो। र कम्तीमा है अब उनी अष्टम श्रेणी प्रधानमन्त्री हुने मुलुकमा त अर्कै कुरो हो। म आफै भएको भए ल यसपटक 10 करोड रुपियाँ पूर्वाधारहरू बनाउने, त्यो वातावरण त्यहाँ सहज बनाउने, एक्सेस बढाउने, टुरिज्म बढाउने, रामको जन्म यहीँ हो, के डराउने भनेको थिएँ, के खान डरायो यहाँ चाहिँ खड्ग ओली चाहिँ डराउने किन? यो राख्न सक्छन् नि त, कि सक्दैन? 10 करोड भने केही ठुलो कुरो होइन। अघि नै गएको राणाहरूले कहिले कहिले खुसी के भयो, कोही नर्तकी आयो, कोही के आयो भने ल तँलाई 5000 भनेर दिया हुन्थे है। यो जुद्ध शमशेरको टाइम पछि टाइमको त खुप्रै आउँछ, अगाडि पनि गरे होला। अब यो केही हप्ता अघि मात्र उहाँ अनुराधा कोइरालाको संस्थामा गयो, एनजिओमा गएको 1 करोड भनेर सुनि, के खान दिने 1 करोड दिने के खान दिने के कारणले भनेपछि त्यहाँ त राम जन्मभूमि सारा नेपालीको आस्था छ, त्यहाँ चाहिँ धार्मिक आस्था, अनुराधा कोइरालाको नहोला, अरू नेपालीको त छ नि त। अनि त्यहाँ चाहिँ 10 करोड भने के न के एउटै उहाँ प्लेनमा अरबौँ रुपियाँ गडबड हुने, एनसेललाई भ्याट मुक्त गराइदिएपछि अरबौँ अरबौँ आयो, डेडिकेटेड उहाँ बिजुली दिँदाखेरि उहाँ अरबौँ अरबौँ, त्यसै अहिलेसम्म पैसा तिर्न नपर्ने भएपछि पहिला ब्याजैले कति भएर पहिला कुरो त त्यस्तो गर्ने मुलुकमा 10 करोड त केही पनि होइन। मैले त उनीहरूको अनुहार हेरेर भने म आफै भए त 30 करोड 3 वर्षमा 30 करोड, अहिले लगातार अहिले 10 करोड यो साल भनेर अहिले घोषणा गरिदिन्थेँ, त्यही भने हो। तर त्यस्तो बन्ने मुलुक भए त बनिसक्थ्यो नि त। अष्टम श्रेणीको अर्थमन्त्री भनेर उहाँ म क्याबिनेटमै एसएलसी पास नगरे यत्रो ठुलो पदमा जाने दक्षिण एसियाकै इतिहासमा यस्तो छैन। अब त्यस कारणले ऐतिहासिक भन्ने हुन्छ, मान्छे मारे पनि ऐतिहासिक हुन्छ। बाइ the way मन्त्री भएकै बेलामा पाँच पाँचजना मार्ने यो चाहिँ ऐतिहासिक हो भन्ने हुन्छ त्यहाँ। किन इतिहासमा त 10 भने यति माथि यत्रो अपराध गर्यो भने जस्तै हो। यहाँ पनि अष्टम श्रेणीले जम्मै जाने। अब अष्टम श्रेणी भाइस चान्सलरलाई उहाँ प्राडा भनेर आएको हुन्छ, टाउको मुनि लाएर गाउन लाएर त यहाँ जाने, लाज छैन, शरम छैन, अझ लोकतन्त्र भन्ने। पहिला त्यो थियो, पहिलाले म गाली गर्दिनँ, त्यही भन्दै अब त परिवर्तन गऱ्यो भने के खान लाउने।
अनि प्रधानमन्त्री नै हुनुपर्ने जहिले पनि गएर यी जम्मै यी ओरन ठेउला भन्ठान्दा उनले मन मनमा त यी पिएचडी गराउने र पिएचडी गर्नेहरू भाइस चान्सलर भन्नेहरू जम्मै यहाँ आछन्, झुकेर प्रधानमन्त्रीलाई उहाँ नमस्कार गरेका छन् भनेर जाने लाजमर्दो हो। अहिलेको टाइममा चाहिँ अष्टम श्रेणीवाला त्यहाँ गएर चान्सलर भनेर हिँड्ने, एउटा युनिभर्सिटी होइन कि सबै युनिभर्सिटीको चान्सलर। अनि त्यो ठिक छ भनेर सबैले भने हो, ऊ मैले मात्र बेठीको हो भने हो भन्यो भने चाहिँ त सबले भनिरह कि एमाले छ कि काङ्ग्रेस छ कि माओवादी छ इत्यादि कारणबाट खड्ग ओली त बेकामका भए। उनको दलले यदि यी अरू दलहरू आएनन् सशक्त रूपमा भने दल उनको अर्कोचोटि साह्रै कमजोर हुन्छ। अनि मुद्दा यत्तिकै मात्र गइरह्यो भने रवि लामिछानेको दलको भोट घट्छ जस्तो मलाई लागेको छैन। मैले उनलाई भोट दिने नै होइन, उनी त उतैबाट उठ्या हो, गएको आम चुनावमा नि उनीहरूको दललाई दिए पनि होइन, भावी दिनमा नि दिन्न। आजसम्म उनीहरूले के, उनीहरूको दलले के भनेको छ त, कसो गरेको छ त, कतिमा स्पष्ट छैन। त्यहाँ टेबल ठटाउन सक्ने सुमनाहरूले राम्रै गरेका छन् त्यहाँभित्र संसदमा दलको लागि, उनीहरूलाई नै टार्गेट गरेर भने हो मैले चाहिँ। त्यहाँ गएर हामीले यहाँ मुद्दा उठाउँदाखेरि यो संविधान विरुद्ध होइन, हामी गणतन्त्रवादी सङ्घीयताको बिँडो थाम्ने, धर्मनिरपेक्षको बिँडो थाम्ने दल हौँ। तर यिनीहरूले चाहिँ भ्रष्टाचार गरेर उनीहरूको अकर्मण्यताको कारणले मुलुक डुब्न लाग्यो। त्यो मुलुक भनेको हो। हामी यो जम्मै 1950 को सन्धि रद्द गर्नुपर्छ इत्यादि भनेर भारतलाई चिनाउनै चाहँदैनौँ हामी। र शरणार्थीहरूलाई हामीले पहिलेदेखि मान्दै आएको हो, त्यस कारणले तिब्बती शरणार्थीहरूलाई हामीले स्वागत गर्नुपर्छ, किन छिमेकी हो, क्षेत्र हो, हामीले स्वागत गर्नुपर्छ। भन न सक्छौ? नसक्नेहरूलाई यो तानतुन गरेर यसो कसैले चाहिँ यहाँ कपाल बनाए यो कट र ऊ कट भने, कसै महिला छ भने कसैले लिपस्टिक लगायो भन ओहो गजब हो भन्ने काम चाहिँ छैन। यो ठुलो कुरा गर्दा, सानो त्यो माइक्रो लेभलमा कुरा गर्दाखेरि चाहिँ ए यो कुरा त उठाओ भन्छु म। त्यहाँ संसदमा राम्ररी त्यो उनीहरूको त तिन चारजनाले बोल्ने छन्, तर सुमनाले पनि प्रश्नहरू त उठाएको छ, तर ठुलो कुरो उठाएको छैन। अनि त्यस कारणले कसरी दिने त, को हो भने बरु अरूलाई दिने, जुन आफूलाई विश्वास छ हार्छ भने नि दिने हो, अर्को उम्मेदवारलाई हार्छ भनेर नि दिने हो। मैले एकपटक चाहिँ यहाँ दिएको, उनी जित्छन् जस्तो लागेको थिएन, मरिचमान सिंह श्रेष्ठलाई दिएँ। त त्यसले मैले मात्र होइन, उनलाई यो क्षेत्रबाट उनी उम्मेदवार बन्दाखेरि दिँदाखेरि उपकार चाहिँ भयो मुलुकलाई। पद्मरत्न तुलाधर स्वतन्त्र वामपन्थी भन्ने एमालेको टिकटबाट आउने, त्यस्तो दोग्ला कुरा गरेपछि त भएन नि। मरिचमान हारे, उनी सेकेन्ड भए, पद्मरत्न तुलाधर तेस्रो भए, त्यसपछि चुनाव कहिले लडेनन्। त्यसपछि यो गणतन्त्र आएपछि हिसिला एमी यहीँबाट लड्या हो दोस्रो पटक भन्दाखेरि यिनी यहाँ बालकृष्ण न्यौपानेलाई हाले हो मैले चाहिँ। बालकृष्ण न्यौपानेले जितेन, उनी सेकेन्ड भए। थर्ड को भयो? पद्मरत्न जस्तै उहाँ हिसिला एमी। त्यसपछि उनी पद्मरत्न अलप भए जस्तै उनी पनि राजनीतिबाट अलप भए बराबर छ अहिले चाहिँ। कहिले चुनाव लड्ने हिम्मतै भएन, आँटै भएन। हामी यो कारणले भने त्यसैले रवि लामिछानेको दलको चाहिँ पछिल्ला महिनाहरूमा देखिन्छ कि आम जनतामा खेदै खन्यो सरकारले यो हदमा, अरूलाई छुट, उनलाई चाहिँ मुद्दा नटुङ्गिकनै कहिले यहाँ कहिले उहाँ गरे यो चाहिँ भएन भन्ने, अनि उनी पछिकालाई पनि छुट हुने, कोहीले त्यहीँ गएर एकैचोटि बयान दिएर ल उनलाई धरोटीमा राखिदिने, अरू केही पनि गर्नु नपर्ने इत्यादि गरिहाल्यो र अरू नयाँ शक्ति नउठेको। राजावादीहरू भने राप्रपले गतिशील भएर अगाडि बढ्न नसकेको, अरू समूह नआइसकेको र राप्रपको त अब उही राजसंस्थै आयो भने मात्र राप्रपका दिन गए। उनीहरूको चाहिँ फेरि उनीहरूको स्वार्थ कस्तो हुन्छ भने उनीहरूको ए यसले त हाम्रो विरोध गरेर के तिम्रो दलको हो र, तिम्रो दलको भए उहिले नै उहाँ प्रवक्ता त मामुली भइसक्थ्यो नि, तिम्रै दलमा भए सायद राजदूत पनि 2 महिनालाई 4 महिनालाई भए नि बन्थ्यौँ होला, कमल थापा अध्यक्ष भयो बेला। त त्यसरी हुने मान्छे म चाहिँ परिनँ है, अपवाद।
यसैले विद्यादेवीको राजनीति सकिसकेका छैन, हेरौँ 2-3 महिना उनी सक्रिय हुन्छन्, त्यसले गर्दा एमालेलाई नोक्सान पर्छ। उनी कति सशक्त हुन्छन् त्यही बेला थाहा हुन्छ, असर चाहिँ एमालेलाई पर्छ। किन उनी सक्रिय नेतृत्व भूमि उनले खेलेपछि, नेतृत्वको भूमिका खेलेपछि भने एउटा दल खडा गरेर उनी अध्यक्ष भएपछि असन्तुष्ट पक्षहरू वामपन्थीहरूमध्ये त्यहाँ जान सक्छन्, अरू वामपन्थी दलहरूसित सहकार्य हुनसक्छ, हुनसक्छ मात्र भन्छु, सहकार्य है। अनि किनभने उनले खास उठाएका मुद्दाहरू जस्तै धर्मनिरपेक्षको बारेमा यदि उनले चाहिँ धर्मनिरपेक्ष नै हुनुपर्छ भन्यो भने यिनको दल उँभो लाग्दै लाग्दैन, डिपोजिट चट हुन्छ, विद्यादेवीले यहीँबाट गुरु मानेर मलाई सम्झे हुन्छ। यस्तो भनिएको छ भने हेर्नु नि त भनेर कोही पनि नआला हेरे हुन्छ नि, यही बोले अनुहारलाई आउँदैन। तिमीलाई कसैले सपोर्ट गर्यो भने यिनी धर्मनिरपेक्ष भन्नुहुन्न भन्नेमा हो। सङ्घीयता त यिनी विरोधी हुन् भनेर उनी राष्ट्रपति हुँदाखेरि नै यिनले विभिन्न समूहहरूसित कुरै गरे हो, मै फन्डिङ गर्छु भने हो, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर पत्रकारहरूलाई नि भने, कानुनकर्मीहरूलाई नि भने, केही स्वतन्त्र बुद्धिजीवीहरूलाई नि भने। मैले थाहा पाएँ यति भयो 3 समूह, अरू कति समूहहरू होलान्